शुभकामना सहित अभिनन्दन गर्ने विचार गर्नुभएको छ। उहाँलाई हार्दिक अभिनन्दन गरिदिनको लागि म आजका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु।
चारैवटा लाग्यो है।
फोटो खिच्नु साथी मजाले।
बसन्त दाइ यता हेर्नु।
हजुर,
हो, यसरी चाहिँ
हो, त्यो मास्क खोल्नु चाँडै, अब एक मिनटलाई खोल्दा।
ल, अब रेडी भयो है साथीहरू।
त्यही मोहन मिडियाको मान्छेबाट सरेको छ कोरोना।
ल ल ल।
सरेकै त्यसैबाट।
त्यसैबाट।
हजुर।
होइन, यो पुरानो रोग हो, यो यसो आत्तिनु पर्दैन, यस्तै हो।
नलागिन्जेल आत्तिनु पर्दैन, नलागिन्जेल आत्तिनु त्यो गाह्रो हुने चाहिँ आफूलाई पऱ्यो भने।
हँ? अँ।
हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र म हार्दिक आग्रह गर्दछु, धेरै वक्ताहरूले बोल्नुभयो र म अहिले पनि भन्छु, बायोग्राफी आफ्नो अनुभव लेख्ने उमेरले छेक्दैन। उमेर चाहिँ अल्टिमेटली हामी यति वर्षसम्म बाँच्छौँ भन्ने छैन। त्यसकारण म पशुपति चौलागाई, दिलवीर लामा, आनन्द प्रसाद पोखरेल, लालकुमार केसीलाई आफ्नो जीवनकालको इतिहास चाहिँ लेखिहाल्नुहोस्। किन हामी धेरै कालखण्ड बेहोरेका छौँ। पञ्चायतमा जिउ ज्यानकै बाजी लगाएर हिँड्नुभयो, त्यसपछि पञ्चायतभन्दा पछाडि अर्को सशस्त्र जनयुद्ध, त्यो बेला धेरै च्यापाच्याप पर्यो, को कहाँ पुग्ने भन्ने टुङ्गो भएन, भैँचालो आयो, त्यसमा पनि बाँचेका छौँ। अहिले कोरोना छ, अब पनि बाँच्छौँ हामी। त्यसकारण म हार्दिक आग्रह गर्दछु, दोलखाको इतिहास जीवन्त पार्न र लोकतन्त्रलाई हामीले गरेको योगदान यो हो भनेर देखाउन पनि तपाईँहरूले लेख्नुपर्छ भन्ने लाग्छ। म हार्दिक आग्रह गर्दछु, उमेरले छेक्दैन, सानै उमेरमा पनि यी कुराहरू हुन सक्छन् भन्ने लाग्छ। म यो कार्यक्रमलाई आफ्नो सारगर्भित बनाइराख्दिनँ र महत्त्वपूर्ण समय दिनुभएका आदरणीय नवनियुक्त सूचना सञ्चार तथा प्रविधि मन्त्री माननीय पार्वत गुरुङजीलाई आफ्नो सारगर्भित बनाइराखिदिनको लागि हार्दिक आग्रह गर्दछु।
धन्यवाद छ बसन्तराज कार्कीज्यू। आज हेड सर नामक पुस्तकको यस विमोचन कार्यक्रमका अध्यक्ष कमल ढकालज्यू, आदरणीय हेड सर यज्ञराज ढुङ्गेलज्यू र यस मञ्चमा मेरा अग्रज गुरु र नेतागणहरू, मान्यज्यूहरू र यस विमोचनमा आफ्नो टिप्पणी राख्नुहुने टिप्पणीकर्ता साथीहरू, सहभागी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू र आदरणीय हेड सरको म्याडम र उहाँका परिवार सबैप्रति म पार्वत गुरुङको तर्फबाट र म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्रीको तर्फबाट, म दोलखाली नागरिकको तर्फबाट म यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र सबैमा म नमस्कार गर्न चाहन्छु। आज घटस्थापनाको दिन अत्यन्तै शुभ पनि छ। सायद हेरेर नै त आजको दिन त रोज्नु भएन होला हेड सरले, तर यो दिन अत्यन्तै हामी नेपालीहरूको महान पर्वको सुरुवातको दिन, कार्तिक 1 गते, एउटा जुन समय तिथिमिति पनि संयोगले अत्यन्तै महत्त्वपूर्ण छ। यस दिन यहाँले आफ्नो जीवनमा भोगेका कुराहरूलाई जसरी पुस्तकको रूपमा विमोचन गर्नको निम्ति आज दिन मिति तोक्नुभयो र संयोगले हामी त सबै दोलखालीहरू मात्रै नभई सिङ्गो देशको हाम्रो आदरणीय ज्येष्ठ नागरिकको हिसाबले, पत्रकारको हिसाबले, सामाजिक अभियन्ताको हिसाबले पनि भैरव रिसाल दाई पनि हाम्रो बिचमा जुम अथवा भर्चुअल मिटिङमा उपस्थित भएर उहाँले आफ्नो सम्बोधन गर्नुभएको छ। उहाँप्रति पनि म अभिवादन व्यक्त गर्न चाहन्छु। र यो एउटा कार्यक्रममा हामी सबै देशभरिकै प्रतिनिधिको रूपमा सबै उपस्थित छौँ यो हलमा। म कार्यक्रमको बारेमा धेरै कुरो राख्नुभन्दा पनि हाम्रा आयोजक कमलजी फेरि यस पश्चात अर्कै कार्यक्रम भएको सूचनाले उहाँले हतार गरिरहनु भएको छ। यो हतारमा कतिपय कुरोहरू हाम्रा भन्न पर्ने आफ्ना भनाइहरू, हेडसरप्रतिका आफ्ना लागेका मनका तिथा मिठा कुरोहरू पनि त्यति धेरै प्रष्ट रूपमा बोल्न नसक्ने स्थिति छ, किनभने आयोजकले नै हतार गरिरहेको छ। त्यसैले पनि म के भन्न चाहन्छु भने आज जुन किताब विमोचन भएको छ यसको निम्ति प्रेरित गर्नुहुने बसन्तजी आज कार्यक्रमको सञ्चालक पनि हुनुहुन्छ र यसको निम्ति उहाँका पढाएका विद्यार्थीहरू पनि आज बीचमा मञ्चमा हुनुहुन्छ, उहाँहरूले आफ्नो मन्तव्य पनि राखिसक्नु भएको छ। साथमा सँगै शैक्षिक आन्दोलन, राजनीतिक आन्दोलनमा सँगै सहयात्रा गर्नुभएको जिब्बिर सर, जो उहाँ पूर्व सांसद पनि हुनुहुन्छ, उहाँ पनि श्री शान्ति आदर्श माविको हेड सर हुनुहुन्छ, मेरो आदरणीय गुरु पनि हुनुहुन्छ। तर उहाँलाई हामीले हेड सरको रूपमा परिचित भएन। धेरै दोलखा जिल्लामा हेड सरहरू हुनुहुन्छ, हाम्रा आदरणीय अग्रज गुरुहरू, नेताहरू, तर सबैलाई हेड सरको रूपमा चिनिँदैन। तर आज यज्ञराज सरलाई चाहिँ हेड सरको रूपमा चिनिन्छ। कतै हेड सर शीर्षक पनि किन रह्यो भन्दा अघि पशुपति दाइले पनि राख्नुभयो कि उहाँको बुबाले पनि, छोरीले पनि, सबै परिवारले मात्रै काभ्रेमा मात्रै होइन, त्यो नाम्दुमा मात्रै होइन, हुँदाहुँदा सिङ्गो दोलखा जिल्लाले नै उहाँलाई हेड सरको रूपमा सम्मान गर्ने, हेड सरको रूपमा उहाँलाई चिनिने, अनि कसैले उहाँको नाम हेड सर भने यज्ञराज ढुङ्गेल भन्ने पनि बिर्सने, सबैले हेड सरबाट नै उहाँ स्थापित हुनुभएको हुनाले उहाँले हेड सर शीर्षकको जो पुस्तक लेख्नुभयो यो अत्यन्तै सान्दर्भिक छ। हामी सबैको हेड सर रहनुभयो। हेड सर उहाँ चाहिँ शिक्षकको मात्रै हेड सर रहनु भएन, उहाँ सहकारीको हेड सर हुनुभयो, सामाजिक अभियन्ताको हेड सर हुनुभयो, उहाँ राजनीतिको हेड सर हुनुभयो, सबै क्षेत्रको हेड सर रहेर उहाँ सबै हेड सरहरूको नि हेड सर रहनुभयो। त्यसप्रति म यस कार्यक्रममा मैले यसो सोचेँ, हेड सरप्रति के गर्ने त, आज कोरोनाको अवस्था छ, उहाँप्रति सम्मान गर्न चाहिँ एउटा हामीले पनि केही एउटा सम्मान गरौँ भनेर उहाँप्रति सम्मान गरेको हो। यो सम्मान साँच्चै आत्मैदेखि हो। सिङ्गो दोलखाली जिल्लावासीहरूको तर्फबाट, हामी काठमाडौँ रहने सबै तर्फबाट उहाँप्रति अभिवादन छ। म सबै फेरि पनि नमस्कार गर्न चाहन्छु, हार्दिक अभिवादन छ। त्यसैले हुनसक्छ उहाँको केही असन्तुष्टिको कुरो पनि अघि हाम्रो डाक्टर टिकाराम पोखरेलले राख्नुभयो, उहाँले सन्तुष्ट हुनुपर्छ। त्यो केही असन्तुष्टि छ भने पनि उहाँ सबै कुरोमा सफल हुनुभयो। उहाँले स्थापना गरेको शिक्षा आज हनुमन्तेश्वर मावि यो मध्यमाञ्चलभरिकै नमुना विद्यालयको रूपमा स्थापित छ। उहाँले स्थापना गर्नुभएको सहकारी आज नेपालकै नमुना सहकारी बनेको छ। उहाँले स्थापना गर्नुभएको त्यो शैक्षिक संस्था, सहकारी संस्था आज दोलखाको लागि मात्र होइन, सिङ्गो नेपालको निम्ति नमुना छ। अनि उहाँले पढाउनु भएको, उहाँले अध्ययन गर्नुभएको, उहाँले बाटो देखाइदिनु भएको जो व्यक्तिहरू छन् ती व्यक्तिहरू आज जिल्लाको नेता, राष्ट्रको नेता बन्नुभएको छ। त्यसैले उहाँले खुसी हुनुपर्छ। अब यो उमेरमा उहाँले म असफल भएँ, सबैमा सफल हुनु, राजनीतिक रूपमा कहीँ उहाँले प्राप्त गर्न सक्ने निर्वाचित चिजहरू भएन होला, तर उहाँको चेला, उहाँको जिल्लाको उहाँले निर्माण गर्नुभएको दोलखा जिल्लाको पार्टी, उहाँले स्थापना गर्नुभएको सहकारी, उहाँले स्थापना गर्नुभएको शैक्षिक संस्था आज एउटा नेपालको नमुना भएको छ। त्यसैले उहाँ सफल व्यक्ति हो। हामी सबै दोलखालीले उहाँप्रति सम्मान गर्छौँ, उहाँप्रति अभिवादन व्यक्त गर्छौँ। उहाँ एउटा सफल व्यक्तिको रूपमा आज उभिनु भएको छ र यो किताबबाट भोलिको हामी भविष्यमा पनि हाम्रा युवा पुस्ताहरू, भोलिका अर्को पुस्ताहरूले पनि यो शिक्षाको निम्ति एउटा दस्तावेजको रूपमा रहनेछ, प्रेरणाको स्रोतमा रहनेछ। हामी सबैले उहाँको यो पुस्तकबाट उहाँको मार्गदर्शनको रूपमा लिने प्रण गरौँ। यो दोलखाको निम्ति मात्रै नभई सिङ्गो हामी नेपालीहरूले पनि उहाँबाट शिक्षा ल्याउँ। त्यो प्रेरणा लिएर हामी समाजको असल व्यक्ति बन्ने, समाजको असल शिक्षक बन्ने, असल एउटा सहकारी अभियन्ता बन्ने, असल सामाजिक अभियन्ता बन्ने र असल एउटा राजनीतिक कार्यकर्ता बन्ने जो एउटा उहाँको शिक्षाबाट हामी सबै प्रेरित हौँ, उहाँको प्रेरणाको स्रोत आज हामी बनौँ, उहाँलाई नै हामीले त्यसबाट सम्मान गरौँ। भोलिको दिनमा अझै पनि उहाँ सक्रिय एउटा लेखकको रूपमा, कविको रूपमा र एउटा सफल एउटा सहकारी अभियन्ताको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि उहाँ जो सहकारी हिजो विद्यार्थी मात्रै पढाउनु भएन, उहाँले सहकारी अभियन्ता राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँले आफ्नो तालिम दिने एउटा असल एउटा योग्य ट्रेनरको रूपमा पनि उभिनु भएको छ। म उहाँको सबै प्रशंसा गर्न म सकिनँ। हाम्रो टिकाराम पोखरेलज्यूले धेरै लामो उहाँको संक्षिप्तमा राख्नुभएको छ। उहाँले राख्नुभएको कुरो मेरो पनि अत्यन्तै मैले त्यसैमै उहाँले टिप्पणी गर्नुभएको, उहाँले जुन किसिमको अध्ययन गर्नुभयो त्यसप्रति मेरो समर्थन छ र अन्य नेताहरूले पनि राख्नुभएको छ। म सबैप्रति आज यो कार्यक्रममा सङ्कटको घडीमा कोभिडको एउटा त्रासदीपूर्ण अवस्थामा पनि यो कार्यक्रममा हामी उपस्थित छौँ। म उपस्थितिप्रति र मलाई पनि अब धेरै प्रेसर त छ, तैपनि मैले आजको दिन चाहिँ जति हुन्छ, उहाँले त आधा घन्टा हुन्छ भन्नुभएको थियो, मैले यो कार्यक्रममा जति पनि म समय दिनको निम्ति आफूलाई जुन मनैदेखि भएपछि अन्य कार्यक्रमबाट मलाई त्यस्तो प्रेसर होइन, यो कार्यक्रमलाई सम्पन्न गर्न यज्ञराज सरको यो लोकार्पण कार्यक्रमलाई सफल बनाउन नै आजको दिनको महत्त्वपूर्ण दिन हो भन्ने हिसाबले जुन समय मैले पनि उपस्थित छु त्यसको निम्ति सबैप्रति पनि म अभिवादन व्यक्त गर्न चाहन्छु। र म अन्तमा सबैप्रति जुन अहिले मैले नेपाल सरकारको मैले महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्री हुँदै म फेरि पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रीको रूपमा नेपाल सरकारको प्रवक्ताको रूपमा मलाई नेपाल सरकारले जुन किसिमको निर्णय गरेको छ, फेरि मन्त्री मात्रै भएर पनि हुँदो रहेछ, प्रवक्ताको पनि क्याबिनेटले निर्णय गर्नुपर्ने हुँदो रहेछ। भर्खरैको क्याबिनेटले पनि नेपाल सरकारको प्रवक्ताको पनि मलाई निर्णय गरेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूप्रति पनि आभार प्रकट गर्न चाहन्छु र दोलखाली जनताप्रति, दोलखाको पार्टी, दोलखाका मेरा अग्रज नेताहरूप्रति पनि र सिङ्गो सबैप्रति पनि म अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई जुन जितवीर सर मेरो हेड सर पनि हुनुहुन्छ, उहाँले अघि आफ्नो भनाइमा मेरो विद्यार्थी भन्नु भएन, उहाँको म साँच्चै म एउटा विद्यार्थी थिएँ। उहाँले 8, 9, 10 कक्षामा अध्ययन गर्दाखेरि मेरो आदरणीय गुरु हेड सर हुनुहुन्छ, उहाँले मलाई अस्तिको दिन फोन गरेर शुभकामना दिनुभयो। आज पनि उहाँले जुन किसिमको अभिव्यक्ति राख्नुभएको छ र सबैले मलाई जुन किसिमको शुभकामना दिनुभएको छ, म सबैप्रति म दोलखाली जनता र म नेपाली जनताको एउटा असल एउटा सञ्चार मन्त्रीको रूपमा आफूले त्यहाँबाट बिदा हुन सकेँ भने नै तपाईँहरूको आशीर्वाद, तपाईँहरूको शुभकामना मैले त्यसलाई प्राप्त गर्नेछु र त्यो मैले प्राप्त गर्नको निम्ति सधैँभरि म इमान्दार म प्रयत्न गर्नेछु। तपाईँहरूले कहिले पनि शिर झुकाउनु पर्ने, कहिले पनि दोलखाली जनताले हामीले मतदान गऱ्यौँ, त्यो मतदान गरेको खेर गएछ भन्ने कुरो तपाईँहरूले पश्चाताप गर्नुपर्ने दिन आउने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र पुनः फेरि पनि यो कार्यक्रममा हामी सबैलाई मैले भेट्न पाएको थिइनँ, जितवीर सर या लाल सर अन्य व्यक्तिहरूलाई मैले दोलखाको सबै उहाँहरूलाई मैले भेट्ने अवसर पाएको थिइनँ। आज यो अवसर यज्ञराज सर हेड सरले जुडाइदिनु भयो। म उहाँप्रति पुनः फेरि पनि मेरा गुरुहरू, मेरो लाल सर पनि गुरु हुनुहुन्थ्यो, त्यो बेला उहाँ पनि टिचिङ गर्नुहुन्थ्यो, उहाँ हेड सर हुनुहुन्थ्यो। त्यसैले मलाई सम्झना छ, म जन्मदा म 24 सालमा जन्मेको, मेरो नागरिकता चाहिँ 25 सालमा छ। त्यो लाल सरले चाहिँ मेरो रजिस्ट्रेसन गर्दा एसएलसी दिनको निम्ति 16 वर्ष पुर्याइदिनु हुँदाखेरि कहिलेकाहीँ कति वर्ष भयो भनेर मलाई कसैले सोध्यो भने पनि मैले जन्मेको चाहिँ 24 सालमा, नागरिकता चाहिँ कहिलेकाहीँ लाल सर चिनिला, लाल सरले मेरो नागरिकता चाहिँ 25 सालमा बनाइदिनु भयो भन्ने जन्ममिति रजिस्टर त्यस्तो हो। त्यसैले मेरो अग्रज मेरा राजनीतिक गुरु, शैक्षिक गुरुहरू पनि मैले आज भेट्ने अवसर पाएँ। त्यसको निम्ति हेड सर यज्ञराज ढुङ्गेलप्रति अभिवादन व्यक्त गर्दै कार्यक्रममा सबैप्रति म अभिवादन व्यक्त गर्न चाहन्छु। हामी अब भनाइलाई हामी भाषणमा प्रचारमा होइन काममा विश्वास गरौँ। पक्कै पनि म नेपाल सरकार, मेरो सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई जुन विश्वास गरेर मलाई फेरि मन्त्रीको रूपमा सरुवा गरिनु भएको छ, महिला मन्त्रालयबाट सञ्चार मन्त्रालयमा सरुवा भएको छु। पक्कै पनि यो सरुवा गरेको ठाउँमा पनि म आफ्नो काम त्यही ढङ्ग इमान्दारपूर्वक काम गर्नेछु भन्ने पुनः प्रतिबद्धता जाहेर गर्दै म यज्ञराज सरप्रति पुनः फेरि सम्मान अभिवादन व्यक्त गर्दै यो लेखन कार्यलाई निरन्तरता रहोस् भन्ने पनि शुभेच्छा राख्दै म यहाँबाट बिदा लिन चाहन्छु। नमस्कार। जय यज्ञराज ढुङ्गेल सरलाई।
हस्, धन्यवाद माननीय मन्त्रीज्यू। आज खुसी लाग्यो, कार्यक्रमको त्रिवेणी हो कि जस्तो लाग्छ। आज दसैँको शुभारम्भ भएको दिन, यज्ञराज सरको पुस्तक विमोचन भएको दिन र दोलखालै चाहिँ नि सरकारको प्रवक्ता भएको दिन, यो प्रोग्रामको त्रिवेणी हो जस्तो लाग्छ। म सञ्चालकको तर्फबाट, आयोजकको तर्फबाट माननीय मन्त्रीज्यूलाई म हार्दिक बधाई दिन चाहन्छु। मन्त्री होइन, प्रवक्तै भइसक्नु हो, त्यसकारण हामी दोलखाली ज्यादा खुसी पनि छौँ। त्योभन्दा मभन्दा ज्यादा खुसी त जितवीर लालकुमार सरहरू, जसले हात समाएर कख पढाइ पनि सिकाउनु भयो र विचार पनि सिकाउनु भयो, उहाँहरू ज्यादा प्रफुल्ल ज्यादा हुनुहुन्छ होला भन्ने लाग्छ। हामी दोलखाली त अवश्य पनि खुसी नै छौँ र यो कार्यक्रममा अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो दोलखाको नेताहरूले र यज्ञराजसँग सरलाई नजिकबाट चिनेको साथीहरूले महत्त्वपूर्ण समय दिनुभयो। घोस्ट राइटिङले अत्यन्त मेहनतपूर्वक पुस्तक प्रकाशन गर्न चाहिँ नि प्रकाशन गर्यो। घोस्ट राइटिङ नेपाल, कमल ढकाल, टङ्कपन्तजी, गोविन्द दुलालजी लगायत आजको कार्यक्रममा आउनुभएका विशिष्ट व्यक्तिहरूलाई हार्दिक धन्यवाद र दसैँको शुभकामना दिन चाहन्छु। आगो पनि यसरी शुभकामना दिन पाइयोस्। हाम्रो मन्त्री प्रवक्ता हुँदै अर्को कसैले चाहिँ बायोग्राफी आफ्नो कसैले कृति सिर्जना गरोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रमलाई विधिवत रूपमा समापन सम्पन्न गरिदिनको लागि म कमल ढकालजीलाई हार्दिक अनुरोध गर्दछु।